राम प्रधानजी उपसभापति हुनुहुन्छ, उहाँलाई दिँदैछु म।
सबैजना ध्यान आकर्षण गर्दै सोनादा टुङ मण्डल अन्तर्गत राखिएको आजको जुन सभामा हाम्रा बीजेपी परिवार अर्थात् जति पनि बीजेपी भारतीय जनता पार्टीलाई मिटाएर यहाँ आउनुभएका सबैलाई मण्डल सोनादा टुङ मण्डलका सभापति श्रद्धेय दाई भूपतिज्यूले सभाको आसन गरिदिनुहोस् भन्ने यहाँलाई नम्र निवेदन गर्दछु। जोडिन आएका अर्थात् हामीले यस सोनादा मण्डल भेगमा जो यस क्षेत्रमा 2000 राज्य सरकार राज्य यसैको अन्तमा गौतम राई आउनुहोस्, दया उठिदिनु होला माथि। जिल्ला दार्जिलिङ चिया युनियनका प्रेसिडेन्ट हुनुहुन्छ भाइ बबिन्द्र सुब्बा। मिना प्रधानजी। र सुधार्ने कोसिस गरौँला। र नारायणज्यू, तपाईँ मञ्चमा आइदिनु अनुरोध गर्दछु। सागर सार्की एससी मण्डल। अर्जुन खरानी किसान। यसै गरिकन शक्ति प्रमुखका यस प्रकारका छ सुनिता ईश्वर छेत्री, मनोज सुब्बा, सागर प्रधान, आशिष तामाङ, ध्रुव तामाङ, 24 8का प्रेसिडेन्ट अनुषा सुभाष ढकाल, 24-24 का प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट अमर राई आउनुहुन्छ। 24-15 का प्रमित छेत्री, सेक्रेटरी कुशल राई, सेक्रेटरी शिखा तामाङ, प्रेसिडेन्ट 24-23 का प्रेसिडेन्ट विकास राई, सेक्रेटरी मणि गुरुङ, 24-27 का प्रेसिडेन्ट रेसिका थापा, 24-33 का किशन प्रधान प्रेसिडेन्ट, किशन प्रधान आउनु भएको छैन, सेक्रेटरी भुवन बच्चन, सेक्रेटरी अविनाश थापा, 24-24 प्रेसिडेन्ट जेबी गुरुङ, आइबी गुरुङ, सेक्रेटरी प्रोजा तामाङ, 24-30 का लोकेश तामाङ प्रेसिडेन्ट।
स्वागत जनाउँदै आजका हाम्रा मुख्य अतिथि श्रीमान मनोज देवानजी, साथै कालिम्पोङ जिल्लाका अध्यक्ष महोदय प्रदीपजी, साथै उहाँसँग आउनुभएका अन्य सहयोगी वर्ग लगायत यस सोनादा मण्डलका सभापति, सँगसँगै नारी मोर्चाका जिल्ला सभापति श्रीमती मिना थापाज्यू लगायत सम्पूर्ण पदाधिकारी वर्ग र उहाँ पदाधिकारी वर्गलाई एकचोटि फेरि सबैलाई स्वागत जनाउँदै यो भारतीय जनता पार्टीको कतिपय गतिविधि सम्बन्धमा एक दुई कुरा गर्न लागिरहेछु र विशेष हजुरहरू सबै यो पार्टीलाई मन पराएर माया गरेर आउनुभएको हो र यो पार्टीलाई किन माया गरेर आउनुभयो, तपाईँहरू मन पराएर किन आउनुभयो त्यो तपाईँहरूको मनमै छ। सँगसँगै हामीले देखिरहेको छौँ अहिले भारतवर्षमा नरेन्द्र मोदी जस्तो प्रधानमन्त्री हामीले पाएका छौँ। भारत स्वाधीन भएदेखि अहिलेसम्म हामीले नरेन्द्र मोदी जस्तो प्रधानमन्त्री देखेका थिएनौँ, पाएका थिएनौँ। विभिन्न प्रकारको देशको समस्याहरूको समाधान उहाँले गर्नुभयो, त्यो तपाईँ हाम्रो अगाडि नै भएको कुरा हो। र विशेष अब त्यो कुराहरूलाई खालि लिएर हाम्रो स्थानीय समाधान पनि छ एकतिर, जुन चाहिँ पिटिएस मार्फत पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ छ, यो मार्फत हाम्रो यताको स्थानीय समस्याहरू समाधान हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। सँगसँगै हाम्रो विभिन्न जातिको 12वटा 11वटा जातिको यो डिमान्डहरू जुन चाहिँ छ ट्राइबल हुने, यसलाई पनि सल्भ गर्ने जुन चाहिँ भारतीय जनता पार्टीको एउटा दृढ सङ्कल्प छ, यो प्रति हामी आशावादी छौँ। र विशेष भारतीय जनता पार्टीले प्रधानमन्त्रीको नेतृत्वमा योभन्दा अगाडि पनि धेरै यस्तो कामहरू गरेको थियो, जुन चाहिँ पश्चिम बङ्गालको सिमाना 24 परगनाको पूर्वपट्टि 3 बिघा भन्ने ठाउँ छ, त्यो 3 बिघालाई बङ्गाललाई दिएर त्यसरी एउटा सिमाना सठिक पार्ने प्रशासनिक सुदृढीकरण सजिलोको लागि त्यो प्रकारले काम गरेको थियो। त्यस्तै प्रकारले कुचबिहारको शीतलकुची भन्ने ठाउँ जुन चाहिँ बोर्डरमा छ, त्यो एरियालाई पनि बङ्गलादेशको जुन चाहिँ गाउँहरू थियो 19वटा, त्यो गाउँहरूलाई पनि भारतवर्षमा गाडेर त्यहाँको एउटा शासन सुविधाको लागि आफ्नो ठाउँमा लिएर त्यो प्रकारको त्यहाँको समस्याको समाधान गर्ने कामहरू गरिसकेको छ। त्यस्तै प्रकारले यो हाम्रो दार्जिलिङको जुन चाहिँ समस्या छ भनौँ, जमिनको विवादको कुराहरू, यसलाई पनि अवश्य भारतीय जनता पार्टीले एकदमै यो सल्भ गर्छै भन्ने हामी आशावादी छौँ। अब अहिले अन्य पार्टीहरूले एनआरसीको कुराहरू लिएर के के भन्दैछ यहाँनिर है। एनआरसी के हो भन्दाखेरि, एनआरसी के प्रकारले बुझौँ हामीले भन्दाखेरि, जस्तै हामी किचनमा एउटा ट्रेमा अन्डा राख्छौँ होइन, त्यो अन्डा जुन चाहिँ पुरानो छ त्यो सँगसँगै हामीले फेरि बजारबाट ल्याएर त्यही अन्डामा अर्को अन्डा पनि हामीले थप्यौँ अरे। त्यहाँ देख्दा त्यो पुरानो अन्डा पनि नयाँ अन्डा पनि एउटै भयो, कुन चाहिँ नयाँ भन्नु कुन चाहिँ पुरानो भन्नु। थुप्रै बङ्गलादेशीहरू पसेको छ, त्यसले गर्दाखेरि चिनी नसक्नु छ को बङ्गलादेशको हो को हाम्रो पक्का यहाँको हो। त्यसले गर्दा त्यो एउटा आइडेन्टिफाई गर्नुलाई, त्यो चिन्नुलाई एनआरसी गरेको हो, त्यहाँबाट खेद्नुलाई होइन। चिन्नु त पर्यो नि त, यो मान्छे यो हो, यो मान्छे यो हो भनेर। त्यसको लागि भारतीय जनता पार्टीले एनआरसीको काम गरेको। यसमा हामीले गर्नै पर्छ भनेरै जोड लाउनुपर्छ, गर्नु हुँदैन भन्नु हुँदैन। यो ठुलो देशलाई सोचेर गरेको होइन। पञ्चायत हाम्रो छैन, पञ्चायत मार्फत हामीले पाउने सहुलियतहरू कहाँ के हो पत्तो पत्तो छैन। यदि पञ्चायतलाई पनि हामीले ठिकसँगले गराएर त्यहाँनिर हाम्रो मेम्बरहरू पठाएर पञ्चायतको मार्फत पनि हामी विभिन्न प्रकारको सहुलियतहरू हामी पाउन सक्छौँ। अहिलेको ठुलो हामीले टार्नुपर्ने उतार्नुपर्ने कार्यक्रम चाहिँ यो चुनावी कार्यक्रमहरू हो। यही विषयतिर साथै अझै वक्तव्य राख्नुहुनेछ र यति नै भन्दै म आजको यो सानो मेरो भनाइलाई म यहीँ समाप्त गर्छु। जय भारत माता, जय गोर्खाल्यान्ड।
भीषण राई, चितमान प्रधान उहाँ हुनुहुन्छ बाँसघारीबाट, नितेश थापा थापाधुराबाट, नितेश थापा थापाधुराबाट, सम्झिना राई मुन्डा हट्टाबाट, उषा प्रधान रमितेबाट, उषा प्रधान रमितेबाट, सरस्वती राउत रमितेबाट, सरस्वती राउत रमितेबाट, पुनम राई तिनघरेबाट, दीपमाला राई तिनघरेबाट, दीपमाला राई तिनघरेबाट, लतिका तामाङ टिएन रोडबाट आउनु खै लतिका तामाङ टिएन रोडबाट सोनादा र कार्य।
पहिला पहिला हाम्रो यो यस्तै नै हुन्छ सभाहरू है, जहीँ पनि अब कोही पनि सिकेर आएको हुँदैन है।
र पहिला चाहिँ म वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, भारत माता की, भारत माता की, भारत माता की। र आजका सभा अध्यक्ष महोदय हाम्रा मनोज सरज्यू र हाम्रा सँगै आउनुभएका हाम्रा भाजपा परिवार र हाम्रा सम्पूर्ण भाजपा परिवारलाई म मिना कुमारी थापाबाट जय श्रीराम। र हाम्रा विशेष गरी म त जेन्ट्सहरूमा भन्दाखेरि नारीहरूलाई अलिकति उयो गर्छु है, हाम्रो नारीहरूलाई यहाँ आइदिनु भएको पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो शशि दिदी, मिलन बरदेवाज्यू, हाम्रो सेक्रेटरी निशा, मण्डलका सेक्रेटरी निशा मुखिया र हाम्रो सम्पूर्ण बुथ परिवारहरूलाई म स्वागत जनाउन चाहन्छु। र हाम्रा विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो मोदीजी, अब मोदीजीकै नि उहाँकै कुरा गरौँ है। हाम्रो मोदीजी यति अब हामीलाई उहाँले आशीर्वाद दिइरहनु भएको छ। हाम्रो उहाँलाई भगवान्ले एउटा माध्यम बनाएर पठाउनु भएको छ है हाम्रो तपाईँहरूको सेवाको लागि। विशेष गरी उहाँकै सेवाकै नै लागि नै उहाँ आज हाम्रो प्रधानमन्त्रीज्यू उत्रिनु भएको छ मैदानमा। र तपाईँ हामीलाई हरेक कुरोको सहुलियत प्रदान गर्नुको लागि उहाँ यस संसारमा भगवान्ले उहाँलाई पठाउनु भएको छ माध्यम बनाएर। र एउटा माध्यमकै कुरा आउँदाखेरि अलिकति एउटा शिव भक्त थियो अरे होइन, अलिकति कथामा पनि है आउँ, भगवान्को कथामा पनि आउँ। शिव भक्त थियो अरे। म त यसै पनि शिव भक्त हुँ है। शिव भक्त एकदमै कठोर शिव भक्त हुनुहुन्थ्यो अरे। त्यो गाउँमा चाहिँ एउटा ठुलो बाढ आउने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ एउटा यहाँ त्यहाँनिर चाहिँ एनाउन्स गर्दै, मतलब एउटा माइकमा कराउँदै आउँदै आए, यहाँनिर चाहिँ ठुलो बाढ आउने सम्भावना छ, तपाईँहरू यहाँनिर जग्गा खाली गरिदिनुहोस् भनेर भन्दाखेरि त्यो जग्गामा अब अरू जग्गा सबैजना खाली गरेर गयो, तर शिव भक्त चाहिँ मलाई चाहिँ श्री मेरो भगवान्ले नै यहाँबाट सहायता गर्नुहुन्छ, मेरो भगवान्ले नै मलाई यहाँबाट लानुहुन्छ भन्ने एउटा उहाँको चाहिँ एउटा अटुट विश्वास थियो। तर आएन भगवान्, त्यो फेरि दोबारा अब त्यो डुब्नु डुब्नु आँटिसक्यो। डुब्नु डुब्नु आँट्दाखेरि फेरि पनि गाडी लिएर उहाँलाई दुईजना पति पत्नीलाई शिव भक्तलाई गाडी लिएर आउनुभयो। तर पनि म जाँदिनँ, किनभने मलाई शिव भगवान्ले नै बचाउनु आउनुहुन्छ भन्ने एउटा उसको एउटा विश्वास। फेरि बाढ निकै नै ठुलै नै आइसकेपछि हेलिकप्टर आएछ अरे उहाँ दुईजनालाई बचाउनुको लागि, तर त्यो हेलिकप्टरमा पनि जानु मान्नु भएन रहेछ अरे। त्यतिकै अब उहाँ अब मर्नुभयो होइन, अब मलाई भगवान्ले नै ल्याउनु आउँछ भरे स्वर्गमा अब एउटा अलिकति उयो पनि छ होइन, हँसाउने कुरो पनि, स्वर्गमा भिजिट गर्नु हुँदै थियो अरे भगवान्। त्यति बेला चाहिँ त्यो शिव भक्तले भन्नुभयो अरे, ए के भयो यस्तो भगवान् हुन् के भनेर यस्तो फर्किनु भयो अरे शिव भगवान् भिजिटमा आउँदाखेरि। अन्त तिमी किन यसरी रिसिएको भनेर भन्दाखेरि चाहिँ तपाईँलाई मैले यति साह्रो विश्वास गरेको थिएँ होइन, मलाई बचाउनुको लागि आउनुहुन्छ भनेर सोचेको थिएँ, तर तपाईँले बचाउने कोही छैन। हामी एउटा सेवाको लागि उत्रेको छौँ, सेवा गरौँ। कसै कुना काप्चामा पनि अब कतिवटा कुरा हामी सुनिरहेको छौँ, सहुलियत पाएको छैनौँ, हामीले यस्तो भयो उस्तो भयो भनेको कुरा हामीले बहुत सुनेको छौँ। त्यही सेवाको लागि हामी उत्रेको छौँ। आज हाम्रो मनोज सरज्यू पनि त्यही भ्रष्टाचार ज्यादा भयो र यहाँ उहाँ एकदमै यो मैदानमा उत्रिनु भएको छ, हामीले उहाँलाई साथ दियौँ है। अब हाम्रो सोनादा मण्डलको हाम्रो भूपति सुब्बाज्यू एकदमै अब एक्टिभ भएर काम गर्नुहुँदैछ। हामी पनि नारीहरूले चाहिँ हामीले एक एकजना दोहोऱ्याएर ल्यायौँ भने पनि 120 जना हुन्छ है। त्यो खालको हामीले त्यो नेटवर्क बिजनेस गर्छौँ नि हामीले, त्यस्तो खालकै जस्तै नै हो यो पनि है। नेटवर्क हामीले चेनद्वारा यसरी तान्दै तान्दै हामीले चाहिँ हाम्रो भाजपा परिवारमा सामेल गर्नुपर्छ।
म तिलक शर्मा, सोनादा टुङ मण्डल महासचिव र विशेष आजको यस चुनावी सभामा सोनादा टुङ मण्डलका 37 बुथकै प्रेसिडेन्ट सेक्रेटरी लगायत जिल्ला भूतपूर्व अध्यक्ष मनोज देवानज्यू, साथै कालिम्पोङका अध्यक्ष प्रदीप डुम्जन र उहाँका सहयोगी नारायण प्रधान, नारायण गुरुङ, साथै शाखाका विभिन्न पदका पदाधिकारीहरूको उपस्थिति थियो आजको यस सभामा।
हजुर हजुर। मतलब तपाईँ अब यो जुन तपाईँले तपाईँहरूको सोनादामा पनि है बीजेपीको गठन भयो है, अब बीजेपी पार्टीपट्टि प्रति कतिको तपाईँहरूले आस्था भरोसा राख्नु भएको छ यस चुनावमा?
हजुर हजुर। चुनावमा हामी यहाँको जनतालाई भनौँ है अथवा बीजेपी पार्टीलाई मन पराएर आउने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दा र हामीले प्रत्येक गाउँका अथवा शाखाको भनौँ है उनीहरूको कुराहरू बुझ्दाखेरि उनीहरूको एउटा जुन चाहिँ बीजेपी पार्टीप्रति आस्था राखेका छन् उहाँहरूले र एकदमै आशावादी छौँ हामी सबैको।
हजुर
हामीमाथि एउटा पोजिटिभ रेस्पोन्स उनीहरूले दिएको छ हामीलाई।
हजुर। तपाईँहरूलाई यो विश्वास छ योपालि भाजपाले चुनाव जितेर पहाडको है समस्याहरू समाधान गर्छ भन्ने?
हजुर हजुर, गर्छ होला, किनभने गर्छ होला होइन, अवश्य गर्छ भन्ने हामी आशावादी छौँ।
हजुर
किनभने
फेरि भाजपा बाहेक अरू कुनै पार्टी पनि छैन नि त यहाँनिर हाम्रो समस्याहरू समाधान गर्ने होइन।
हजुर हजुर हजुर
अब टिएमसीले त हामीलाई हाम्रो मुद्दाहरू दिने होइन। त्यसले गर्दाखेरि अहिले अब हामीलाई एउटा मात्रै छ आशा, भाजपैबाट मात्रै छ।
हजुर। मतलब दार्जिलिङको योपालि चुनावको उम्मेदवार तपाईँहरूको को छ जस्तो लाग्छ तपाईँलाई? को हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूको नजरमा बीजेपीबाट?
अहिले हजुर अहिले त्यो तय भएको छैन। यो अलिक माथिल्लो लेभलबाट जुन चाहिँ क्यान्डिडेटलाई उहाँहरूले टिकट दिनुहुन्छ है, उहाँ नै हामीले गरेर
हजुर हजुर। होइन, मतलब कस्तो कस्तो खालके उम्मेदवार चाहिँ तपाईँहरू रुचाउनुहुन्छ?
अब यो त स्योर छ है दार्जिलिङमा जुन चाहिँ अब एउटा पोलिटिकली पर्मानेन्ट सल्युसन भन्ने कुराहरूलाई नै जोड दिने खालकै क्यान्डिडेट चाहिँ हामीलाई चाहिएको हो र त्यो उहाँको थ्रुबाट अझै राम्रो प्रकारले आवाज उठेको राम्रो जस्तो लाग्छ हामीलाई।
हजुर हजुर।
मेरो नाम विक्रम शर्मा, म सोनादा टुङ मण्डल युथ प्रेसिडेन्ट।
हुन्छ।
हुन्छ।
साथै आज टुङ सोनादा मण्डल अन्तर्गत यस रमिते कम्युनिटी हलमा कर्मी सभामा उपस्थित हुनुभएका विभिन्न नेतृत्ववर्ग, शक्ति केन्द्र प्रमुख, बुथ प्रेसिडेन्ट र बीजेपीका कर्मठ सदस्यगण, साथै मातृत्वगण, र आज जुन प्रकारले यस क्षेत्रको राजनीति तपाईहरूले देख्नुहुँदैछ, सायद म जस्तै तपाईहरूले पनि यस क्षेत्रमा धेरै राजनैतिक उतार चढाव तपाईहरूले देखिसक्नु भएको छ। र हामी किन राजनीति गर्दैछौँ? धेरैजना मान्छेहरू आउँछन् तपाईँहरू अगाडि, हामी राजनीति गर्न आएको होइनौँ भन्छ, तर म भन्छु हामी राजनीति गर्न आएको। अनि हामी राजनीति गर्न आएको अनि हामी तपाईँहरूलाई राजनीति सिकाउन पनि आएको। किनभने कुनै पनि स्थानमा, कुनै पनि क्षेत्रमा यदि त्यस क्षेत्रमा सठिक राजनीति भयो भने त्यस क्षेत्रको जनताले सुख पाएको हुन्छ। अनि कुनै पनि क्षेत्रमा यदि सठिक राजनीति नभएको खण्डमा त्यस क्षेत्रका मानिसहरूले दुःख पाएका हुन्छन्, जस्तै आज हामीले दुःख पाएका छौँ। र हामी भारतीय जनता पार्टीले हामी प्रत्येक क्षेत्रमा, प्रत्येक मण्डलमा, प्रत्येक गाउँमा र प्रत्येक बुथमा हामी नेतृत्व निर्माण गर्न आएका हौँ। हामी प्रत्येक क्षेत्रमा हाम्रो नेतृत्व हामी तयार गर्न आएका हौँ। कारण हामीलाई सठिक राजनीति गर्न हामीलाई बाध्य हामी भएका छौँ। आज तपाईँले देख्नुहुन्छ विगतका दिनहरूमा आज यहाँ भारत स्वतन्त्र भएको लगभग 73-74 वर्ष भयो, तर आजसम्म पनि यस पहाडमा क्षेत्रीय राजनीतिक दलहरूको दबदबा थियो, तर आजसम्म हामीले केही पाएका छैनौँ। उनीहरूको नेतृत्वमा हामीले केही पाएनौँ, सिवाय आज वल्लो घर र पल्लो घरमा दुश्मनी मात्रै पायौँ। देख्नुभयो, विगतको आन्दोलनमा यस क्षेत्रमा धेरै राजनीतिक उतार चढाव भएका थिए, यो क्षेत्र धेरै डिस्टर्ब भएको थियो, सायद तपाईँहरूलाई थाहा भएकै कुरा हो। तर हामीले हाम्रो अस्तित्व र हाम्रो चिनारीको निम्ति लडेको लडाइँमा हाम्रो आफ्नै दाजुभाइ काटमार भयो, मारामार भयो, हाम्रो आफ्नै दाजुभाइको घर जल्यो। यो राजनीति सठिक भएको थिएन। आज हामीले हाम्रो अस्तित्व र हाम्रो चिनारीको निम्ति आज लड्छौँ भने हामी एक भएर बस्नुपर्छ। र आज भारतीय जनता पार्टीले सबैलाई एकत्रित गरेर हामी हाम्रो मकसद पुरा गर्ने हामी तयारीमा छौँ। म भन्छु, Bharatiya Janata Party is a very different. किन डिफरेन्ट? हामी सबै भारतीय जनता पार्टीमा आएका सदस्यलाई हामी सदस्य र कार्यकर्ता नभएर हामी एउटा परिवारको रूपमा हेर्छौँ। आज हामी एउटा परिवार हो, अनि परिवारमा कसलाई दुःख पर्छ हामी त्यसमा अघि आएका हुन्छौँ अनि सुखमा पनि हामी साथमा हुन्छौँ। यो एउटा विचार लिएर हामी अघि बढ्दैछौँ। र आज देख्नुहुँदैछ यस पहाडमा जुन प्रकारको राजनीतिक उतार चढावले गर्दाखेरि यहाँ केही हुन सकेको छैन। अघि पूर्व वक्ताले भनिहाले, 60% जनता आज चिया बगानमा संलग्न छ, डाइरेक्ट वा इन्डाइरेक्ट। तर आज चिया बगानको अवस्था तपाईँले देख्नुभयो। हाम्रा पूर्व वक्ताले चिया बगान बारेमा स्पष्ट रूपमा तपाईँले राखिदिनु भयो। आज हामीहरू पिता पुर्खाको अस्थि पञ्जर गाडेको यो चिया बगान, हाम्रो पिता पुर्खाले रगत र पसिनाले सिंचिएको यो चिया बगान, आज चिया बगानको श्रमिकको अवस्था तपाईँले देख्नुहुँदैछ। हाम्रो अवस्था आज हाम्रो आर्थिक अवस्था डामाडोल छ, तर आज त्यो अवस्थालाई बडा माथि ल्याउने कुनै राजनैतिक पार्टीले आज सोचेको छैन। तर आज मालिकको पक्षमा लागेर हाम्रो श्रमिकहरूको समस्यालाई तिलाञ्जली दिएर आज उनीहरूले मनमस्ती गरिरहेको छ, मनमोज गरिरहेको छ। तपाईँले देख्नुहुँदैछ आज जुन व्यवस्था छ पहाडमा, जुन आन्दोलन बापत बनिएको व्यवस्थामा आज जनताको केही सहभागिता छैन। आज दुई चारजना नेतृत्व र दुई चारजना कन्ट्र्याक्टरहरूले बर्मा लुटाइ गरिरहेको छ, तर जनहितको निम्ति केही भएको छैन। आज तपाईँले देख्नुहुँदैछ। त्यसले गर्दाखेरि हामी यहाँ राजनीति गर्न आएको, तपाईँहरूलाई सठिक राजनीति सिकाउन आएको र त्यसले गर्दाखेरि जनता सचेत हुनुपर्छ। अनि जनतालाई सचेत गराउनको निम्ति हामी भारतीय जनता पार्टीले प्रत्येक क्षेत्रमा नेतृत्व निर्माण गर्दैछौँ। र आज देख्नुहुँदैछ विगतको दिनमा बङ्गाल सरकार, हामी आज बङ्गालभित्रै छौँ, हामी बङ्गालदेखि अलग भएका छैनौँ, हामी बङ्गालभित्रै छौँ। तर बङ्गालमा देख्नुहुँदैछ विगतको वामफ्रन्ट सरकार, 35 वर्षको वामफ्रन्ट सरकारले जुन प्रकारको अत्याचार गरे अनि जुन प्रकारले वामफ्रन्ट सरकारले 96,000 जस्तो इन्डस्ट्रीहरू बन्द गरिदिए, त्यसले गर्दाखेरि आज बङ्गालको आर्थिक अवस्था डामाडोल छ अनि साथै पहाडको आर्थिक अवस्था पनि डामाडोल छ। यहाँ देख्नुहुँदैछ आज प्रत्येक घरमा बेकारी बढेर गएको छ। आज हाम्रो दाजुभाइहरू आज यस पहाडमा काम धन्दा नपाएर आज यहाँबाट पलायन भएर गइरहनु परेको छ। आज प्रत्येक अन्य राज्यमा कति दुःख सहेर उनीहरू बसिरहेका छन्, तर हाम्रो क्षेत्रमा आज पर्याप्त रूपमा हामीले धेरै कुरो गर्ने हामीमा एउटा क्षमता भए तापनि आज यहाँ सठिक सरकार नभएको कारणले गर्दा त्यहाँ केही हुन सकेको छैन। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, अब हामी सचेत हुने समय आएको छ। र अब विगतको यो अहिले वर्तमान सरकार तपाईँले देख्नुभयो, पश्चिम बङ्गालको तृणमूल सरकार, आज पनि यो सरकारले आज हाम्रो पहाड र यो गोर्खा जातिलाई जहिले पनि हामीलाई दुश्मनीको नजरले हेरेको छ, हामीलाई शत्रुको नजरले हेरेको छ। र जहिले तहिले आज हामीलाई हाम्रो सिङ्गो जातिलाई पनि आज टुक्रा टुक्रा गर्ने आज षड्यन्त्र गरिरहेका छन्। हाम्रो समाजमा उनीहरूले धेरैवटा बोर्डहरू बनाएर हाम्रो एकतालाई विघटन गर्ने र विभक्त गर्ने चेष्टा गरिरहेको छ।
र यस्तो प्रकारको जनविरोधी सरकारले आज देख्नुभयो विगतको 2017 को आन्दोलनमा जुन प्रकारले आज गोली ठोक्यो हाम्रो दाजुभाइहरूलाई, अनि जुन प्रकारले आज अत्याचार गरे, जुन प्रकारले त्यस समयको नेतृत्वमा रहेको उनीहरूको नेताहरूको घरसम्म कुर्की गरे, आज त्यो सरकारलाई हामीले कसरी फेरि आज सहयोग गर्ने? आज तपाईँहरूले देख्नुहुँदैछ, आज जुन प्रकारको पहाडको नेतृत्वहरूले आज जुन समयमा उनीहरूलाई समग्र पहाडले सहयोग गरेको थियो, जुन आन्दोलनमा समग्र पहाड होमिएको थियो, तर आज त्यही नेतृत्वहरू आज फेरि त्यही कुरो त्यही नै हो। बङ्गालमा आज परिवर्तनको लहर छ, सारा बङ्गालभरि परिवर्तनको लहर छाइरहेको छ र यस पहाडले पनि आज परिवर्तन चाहन्छ र हामी परिवर्तन यस्तो चाहन्छौँ। हामीलाई चुनाव लडेर जुन सरकारलाई परिवर्तन होइन, हामी चुनाव सँगसँगै सरकार सँगसँगै हामी व्यवस्थाको पनि परिवर्तन चाहन्छौँ। हामी प्रत्येक क्षेत्रमा परिवर्तन चाहन्छौँ। आज तपाईँहरूले देख्नुहुँदैछ यस पहाडमा जुन प्रकारको अवस्था, जुन प्रकारको समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ, तर आज त्यसलाई कसैले हेर्न सकेको छैन। तर भोलिको दिनमा बङ्गालमा भारतीय जनता पार्टीको यदि सरकार गठन भएको खण्डमा हाम्रो पूर्ण सबै समस्याहरू समाधान हुनेछ। आज तपाईँहरूले देख्नुहुँदैछ विगतमा 2019मा समग्र यस पहाडले भारतीय जनता पार्टीका उम्मेद्वार राजु विष्टज्यूलाई विपुल मत दिएर जिताएर पठाएका थिए। अनि त्यस समय भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जातिलाई जनजाति बनाउने जुन संकल्प गरेको थियो अनि संकल्प पत्रमा उल्लेख गरेको कुराहरू छ, त्यो अवश्य भारतीय जनता पार्टीले गर्नेछ। तपाईँले देख्नुहुँदैछ 2019मा भारतीय जनता पार्टीको लोकसभाको संकल्प पत्रमा उल्लेख गरेको जुन चाहिँ काश्मीरको जुन चाहिँ समस्या थियो 370 र 35 को समस्या, त्यसलाई हटाइयो अनि काश्मीर र लद्दाखलाई दुईटा के अरे केन्द्र शासित शासनमा उनीहरूले राखिदिए। त्यसरी नै राम मन्दिरको जुन समस्या छ, 500 वर्ष पुरानो राम मन्दिरको समस्या भारतीय जनता पार्टीले समाधान गरिदिए। त्यस्तै प्रकारले जुन प्रकारले धेरैवटा समस्याहरू छ जुन चाहिँ संकल्प पत्रमा उल्लेख गरेको कुराहरू एकाएक गर्दै आज पुरा हुँदै जाँदैछ। त्यसैले 2019मा संकल्प पत्रमा उल्लेख गरेको कुरा 2024 सम्म हाम्रो मियाद छ र 2024 सम्म हामी सम्पूर्ण संकल्प पत्रमा उल्लेख गरेको कुराहरू हामी सबै पुरा गर्नेछौँ भनेर भारतीय जनता पार्टीले जनतालाई एउटा प्रमिस गरेको कुरा हो। त्यसले गर्दा 2024 सम्म अवश्य यो समस्याको समाधान हुनेछ। अनि हाम्रा केन्द्र नेतृत्वले पनि हामीलाई वचन दिएको छ कि हामी अवश्य भारतीय जनता पार्टीको संकल्प पत्रमा उल्लेख गरेको कुरा 100% पुरा हुन्छ भनेर हामीलाई आश्वासन दिएका छन्। र आज देख्नुहुँदैछ भोलिको दिनमा यदि भारतीय जनता पार्टीको यदि सरकार यदि गठन भएन र फेरि पनि यहाँनिर तृणमूल सरकार आयो भने हाम्रो अवस्था के हुनेछ यहाँ? त्यसै पनि हामीलाई आज उनीहरूले यहाँबाट लखेट्ने चेष्टा गरिरहेको छ, धेरैवटा षड्यन्त्रहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि हामीले बुझ्न पर्छ, आज सरकारको पक्षमा लागेर क्षणिक पैसामा आफ्नो जाति अस्तित्व बेचेर आज हामीलाई नै लखेट्ने जुन षड्यन्त्र छ, त्यही षड्यन्त्रकारीहरूसँग लागेर बस्ने धेरै नेताहरू आज गाउँ गाउँ घुम्दैछ। हामीले सतर्क गराउनु पर्छ, जनतालाई हामीले सतर्क गराउन पर्छ। र त्यसले गर्दाखेरि यही नै कुरा छ। र आउँदो दिनमा हामी एकत्रित भएर र 2021मा पनि हाम्रो भारतीय जनता पार्टीको प्रत्येक उम्मेद्वारलाई हामीले विजयी बनाएर र हाम्रो समस्याको समाधान गर्नको निम्ति हामी एकबद्ध हुनपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु। समय कम्ती छ, किनभने हामी एउटा कानुनमा हामी रहेर बस्नुपर्छ र हामी कहिले पनि कानुन तोड्दैनौँ र भारतीय जनता पार्टीका सम्पूर्ण सदस्यहरू हामी कानुन अन्तर्गत हामी बस्नेछौँ। र यो पछि पनि कुनै अन्य पार्टीको यहाँनिर सभा छ भनेर हामीले सुनेका थियौँ र हामी यही भन्न चाहन्छु। अन्तमा म समग्र हाम्रा जति पनि शक्ति केन्द्र प्रमुख, हाम्रा बुथ प्रेसिडेन्ट अनि बुथ कमिटीका सम्पूर्ण सदस्य र विशेष गरी हाम्रो मातृ शक्तिहरूलाई म यही आह्वान गर्दछु, यो अनुरोध गर्दछु, भारतीय जनता पार्टीको जुन विचारधारा छ, जुन भारतीय जनता पार्टीको विचारधारा जुन एक आप मानवतावाद छ र भारतीय जनता पार्टीमा कुनै जात विशेषको कुनै भिन्नता छैन, यहाँ कुनै धर्मको भिन्नता छैन। हामी विश्वास राख्छौँ त हामी एक धैर्य लिएर सबैलाई एक डल्लो भएर, एकबद्ध भएर भारतीय जनता पार्टीको संगठनलाई अघि बढाउनुहोस् भन्दै यो मेरो छोटो वक्तव्य यही शेष गर्दछु। धन्यवाद।
जय गोर्खा। आजका सभामा उपस्थित भएका हाम्रा राज्यका मेम्बर श्री मनोज देवान सर, साथै जिल्लाका पदाधिकारीगण, साथै मण्डलका पदाधिकारीगण, साथै धेरै धेरै धन्यवाद टक्राउँदै र विगत दिनमा पनि यसरी मिटिङ हामीले सभा राखेर हामीले अझै भव्य रूपमा सभा राख्ने हामी कोसिस गर्छौँ। अनि हाम्रो यस क्षेत्रबाट जति पनि हाम्रा शक्ति प्रमुख बुथहरू हुनुहुन्छ, उहाँहरूले जति सक्दो बहुमत भोटले हामीले जिताएर खटेर हामीले काम गरेर खटेर गएर हामीले जितायौँ भने हामीलाई त्यसै पनि सहुलियत आउने छैन। हेर्नुहोस्, म जान्दिनँ 11 जनजाति हाम्रो पिपिएस म जान्दिनँ, तर हाम्रो भारतवर्षलाई हामीले बचाएको हुनुपर्छ र मात्रै हाम्रो 11 जनजाति पिपिएस पनि हाम्रो भित्र हुनेछ। र यो भारतवर्ष बचाउने एउटै मात्र नेतृ हुनुहुन्छ हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीजी, र हामीले उहाँलाई सपोर्ट गऱ्यौँ भने हामीले विश्वमा त नरेन्द्र मोदीलाई सपोर्ट गर्छ भने हामी जस्तो एउटा साधारण व्यक्तिलाई हामी सपोर्ट गर्नु त के क्षति छ र? वक्तव्य म यतिमै शेष गर्दै आजको यो सभालाई म यति नै प्रकाश गर्न चाहन्छु। जय श्री राम।